घरसारमा लेनदेन गर्दाखेरि कति प्रतिशत ब्याज लियो भने मिटर ब्याज हुन्छ अथवा कानुनी रूपमा कति प्रतिशत लिन पाउँछ भन्ने सम्बन्धमा विभिन्न प्रश्नहरू आएको छ। जसले गर्दाखेरि यही भिडियोमा मैले त्यो प्रश्नहरूलाई समावेश गरेको छु। घरसारमा लेनदेनको व्यवहार गर्दाखेरि के कसरी व्यवहार गर्नुपर्छ, कति प्रतिशतसम्म ब्याज लिन पाउँछ, त्यसको लिखत कसरी तयार गर्ने भन्ने सम्बन्धमा मुलुकी देवानी संहिताले व्यवस्थित गरेको छ। मुलुकी देवानी संहिता 2074 को दफा 478 देखि 481 सम्म घरसारमा हुने लेनदेनको ब्याज सम्बन्धमा घरसारमा लेनदेन गर्दाखेरि कति प्रतिशतसम्म ब्याज लिन पाउँछ, के कसरी ब्याज लिन पाउँछ भन्ने सम्बन्धमा व्यवस्था गरेको छ। जसमा सावा रकमको वार्षिक 10% भन्दा बढी ब्याज लिन पाउँदैन भन्ने व्यवस्था गरेको छ। लिखतमा ब्याज लिनेछ भन्ने कुरो लेखिएको छ भने बढीमा 10% लिन पायो। यदि लिखतमा ब्याज लिने छैन भन्ने कुरो लेखिएको छ भने कुनै पनि किसिमको ब्याज पाउँदैन। त्यसैगरी ब्याजको ब्याज लिन नपाउने भन्ने व्यवस्था गरेको छ। त्यसको साथै सावा भन्दा बढी ब्याज लिन पाएन भनिसकेपछि कसैले 10 लाख लोन दिएको छ, 10 लाख उधारो दिएको छ भने त्यसमा ब्याज मात्रै बढीमा 10 लाख रुपियाँ मात्रै पाउँछ, 10 लाख रुपियाँ भन्दा बढी ब्याज लिन पाएन। यदि 10 लाख रुपियाँ उधारो दिएको अवस्था छ भने बढीमा 20 लाख रुपियाँ मात्रै उसँग असुल गर्न पाउँछ। एउटा प्रश्न आउन सक्छ, ब्याङ्कले त ब्याजको ब्याज पनि लिन्छ, हामीले किन लिन नपाउने? यसमा के हुन्छ भने घरसारमा हुने लेनदेन मुलुकी देवानीसँग सम्बन्धित छ। यसलाई मुलुकी देवानी संहिताले गाइड गरेको हुन्छ भने ब्याङ्कलाई ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन नियमावलीले गाइड गरेको हुन्छ, नेपाल राष्ट्र ब्याङ्कसँग सम्बन्धित हुन्छ। जसले गर्दाखेरि घरसारमा हुने लेनदेनको व्यवहारको छुट्टै व्यवस्था हुन्छ र ब्याङ्क तथा वित्तीय संस्थाको छुट्टै व्यवस्था हुन्छ।